लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र भने जस्तै कल्कीवादका अध्यक्ष जय शाह हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्नेछौँ, बुझाउनेछौँ। नमस्कार है हजुरलाई।
नमस्ते।
ठ्याक्कै अब मैले भन्नुभन्दा पनि आज पहिलो भेट हो, त्यही भएर म अल्झिराखेको छु। तपाईँले आफ्नो त्यो कल्कीवादको बारेमा अलिकति बताइदिनुहोस् न।
जसरी विश्वमा अहिले तीनवटा वाद छ, पुँजीवाद, समाजवाद र साम्यवाद, त्यस्तै कल्कीवाद भनेर एउटा नयाँ वाद आएको छ जुन चाहिँ हाम्रो वेद पुराणबाट आएको छ।
हजुर।
र यसको लागि जसरी तपाईँले भन्नुहुन्छ गणतन्त्र, राजतन्त्र, त्यस्तै हामीले एउटा ज्ञानतन्त्रको कन्सेप्ट लिएर आएका छौँ।
ए
के हुन्छ, गणतन्त्र र राजतन्त्रमा हत्यारा गुन्डा जो पनि आउन सक्छ, तर ज्ञानतन्त्रमा विज्ञहरू मात्रै राजनीतिमा आउन सक्छ। ज्ञानतन्त्रको के कन्सेप्ट हो भन्दाखेरि पोलिटिकल पार्टी राजनीतिमा जानु भएन, एउटा रिसर्च सेन्टरले राजनीति गर्न पाउनु पर्यो।
ए
रिसर्च सेन्टरमा के हुन्छ, एउटा लिमिट हुन्छ, तपाईँलेसँग यो लेभलको ज्ञान छ भने छिर्नै पाइँदैन, लाइसेन्स चाहिन्छ नि त। जसरी डक्टर बन्नलाई लाइसेन्स चाहिन्छ, त्यसरी नै नेता बन्नलाई पनि लाइसेन्सको व्यवस्था हुनु पर्यो।
चाहिन्छ।
त्यो हाम्रो कन्सेप्ट हो।
हजुर हजुर
अनि मात्र हामी गुन्डा मवासी फटाहरूलाई राजनीतिबाट बाहिर फालेर विज्ञहरूलाई ल्याउन सक्छौँ।
हजुर।
अहिले नेपालमा 100-200 वर्षदेखि हत्याराहरूको मात्रै राजनीति भइरहेछ। अब यो सुनौलो मौका छ यो। अब विज्ञहरूलाई छिराउने एकदमै सुनौलो मौका छ। विज्ञहरूलाई यो गुन्डाहरूले कन्ट्रोल गरेर राखेको थियो। यो हो ज्ञानतन्त्र। हामी ज्ञानतन्त्रको कुरा गर्दैछौँ, हामी कल्कीवादको कुरा गर्दैछौँ। र जेनजीले देखेको सपना पनि यही हो, उसले खोजेको पनि यही हो, ज्ञानतन्त्र र कल्कीवाद।
ए
समाजवादको नेक्स्ट स्टेप हो कल्कीवाद, जहाँ सबै नेपालीले स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क पाउनेछ र 2 वर्षदेखि 3 वर्षभित्रमा नेपाली 1 रुपियाँको भ्यालु 25 रुपियाँ भारू हुन्छ। 100 रुपियाँ लिएर तपाईँ नेपालबाट इन्डिया जानुभयो भने भारू तपाईँले 2500 पाउनुहुन्छ।
अरू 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 अरू
अब जेनजीको सपना हो कि राजनीतिक पार्टीहरूलाई अन्त गरेर कसरी नेपालमा एउटा अस्थायित्व ल्याउने। तर अस्थायित्व दुई खाले हुन्छ, त्यो अस्थायित्व आएर जनताले के पायो त्यो क्लियर भन्नु पर्यो, र त्यो ल्याउने मान्छे को हुन्छ त्यो भन्नु पर्यो। फेरि एउटा रामबहादुरले हटाएर श्यामबहादुर ल्याएर मात्रै हुँदैन, रामबहादुर र श्यामबहादुरमा के डिफरेन्स हुनु पर्यो त्यो एउटा लेभल सेट गर्नु पर्यो, त्यो थाहा हुनु पर्यो।
त्यो थाहा हुनु पर्यो।
त्यो हामी लिएर आएको छौँ। हाम्रो रिसर्च सेन्टरमा, कल्किजम रिसर्च सेन्टरमा 60 जना अर्थशास्त्री हुनुहुन्छ र 200-300 जना एमबिए हुनुहुन्छ।
ए हजुर।
उहाँहरूलाई 2 दिनको मात्रै ट्रेनिङ दिदियो सरकार कसरी चल्छ भनेर दियो भने उहाँहरूले अहिलेको नेताभन्दा 100 गुणा बढी राम्रो काम गर्न सक्नुहुन्छ। र नेपालमा जति पनि संसद छ, सांसद छ, सबैलाई 2 दिनमा रिप्लेस गर्न सकिन्छ।
पढाइदेखि लिएर सबै पर्ला नि त यो कल्कीवादमा हजुरले भन्दै गर्दा। भोलिको दिनमा देश हाँकनेमा जान पर्दा पढाइका कुरा नै आउला होइन? त्यसो भए
यो किताबमै पढाइ हुन्छ। अब देशमा जसरी समाजवाद
योग्यता अनुसारै त्यो राष्ट्र चलाउने मान्छे बन्नु पर्यो
अटोमेटिक बन्छ त्यहीबाट। यो हामी जुन व्यवस्था ल्याउँदैछौँ, हाम्रो जुन रोडम्याप छ, सरकारमा हाम्रो 60-70 जना अर्थशास्त्रीहरूलाई, विज्ञहरूलाई छिराउने एकैचोटि, 200-300 एमबिएलाई एकैचोटि छिराउने, त्यसपछि हामी 100% क्यासलेस गरिदिन्छौँ। Private school, private college, private hospital सबैले सरकारीकरण गरिदिन्छौँ, प्राइभेट ब्याङ्क सबैले सरकारीकरण गरिदिन्छौँ, प्राइभेट सुन चाँदी पसल सबैलाई सरकारीकरण गरिदिन्छौँ। त्यसपछि सबै नेपालीले स्वास्थ्य, शिक्षा र कानुन निःशुल्क पाउनुहुन्छ। जुनसुकै स्कुलमा जानुहोस् तपाईँ, सरकारीदेखि प्राइभेटमा, जुनसुकै कलेजमा जानु, मेडिकल कलेज डक्टर पनि पढाउनु छ भने तपाईँले फ्रीमा पाउनुहुन्छ, फ्रीमै।
फ्रीमा।
ठुलो ठुलो यहाँसम्म कि तपाईँको छोरालाई कुनै नेपालमा इलाज गर्नु छ, नेपालमा छैन, विदेश पठाउनु पऱ्यो भने त्यो पैसा पनि सरकारले दिन्छ।
ए
हामी यस्तो व्यवस्था ल्याउन खोज्दैछौँ,
विदेश पठाउन पर्यो भने भनेपछि अनेकौँ उद्देश्य छ त्यसो भए यो कल्कीवादको।
सरकारले दिन्छ। कल्कीवादको उद्देश्य हो।
कसरी सुरुवात भयो त हजुर? नयाँ छ।
नयाँ छ। मैले एउटा आविष्कार गरेको छु, स्मार्ट करेन्सी, पैसामा बारकोड भएको। त्यो पैसामा बारकोड भएपछि देशले कहाँसम्म फड्को लान मिल्छ त्यो रिसर्च गर्दा गर्दा गर्दै गर्दा गर्दै यसको फाइदा बेफाइदा कोट्याउँदै कोट्याउँदै मैले यसो निकालेँ।
बारकोड भन्ने चाहिँ कस्तो?
पैसामा बारकोड हुन्छ, पैसा स्क्यान गर्न मिल्छ, बिना फोन र बिना इन्टरनेटको 100% क्यासलेस हुन्छ।
ए
एउटै पैसा तपाईँले 10,000 चोटि स्क्यान गर्न मिल्छ। नेपाल राष्ट्र ब्याङ्कले पैसा छाप्न बन्द गर्दै हुन्छ। अब एकचोटि छापेपछि 200 वर्षसम्म छाप्नु पर्दैन। यस्तो सिस्टम हामीले ल्याइदिएका छौँ हजुरआमाहरूका, गाउँको हजुरआमाहरूको लागि, जसले गर्दा नेपाल 100% क्यासलेस हुन्छ। तपाईँले घरमा पैसा राख्न मिल्दैन अब त्यसपछि।
ए
डेबिट कार्ड जस्तो पैसा हुन्छ देखिने, त्यो डेबिट कार्ड हुन्छ, स्क्यान गर्न खालि डेबिट कार्ड हुन्छ।
हजुर।
तपाईँले नगद पैसा घरमा राख्न मिल्दैन, सुन चाँदी घरमा राख्न मिल्दैन।
ए अहिले यो हाम्रो नेपाल तहस नहस भएको छ जेनजी घटनाले, यो जेनजी नाम जोडिएर यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
हामी यस्तो व्यवस्था ल्याउन खोज्दैछौँ।
यो कल्कीवादले के सहयोग गर्न सक्छ?
म तपाईँलाई यसरी भन्छु, जसलाई कल्कीवाद थाहा छ उसको लागि यो तहस नहस एकदम राम्रो छ, किनभने एकदमै खिया लागेको पुरानो ब्रिज हो, यसलाई फालेर यसमा ठुलो नयाँ ब्रिज राखौँ भनेर कल्कीवाद नयाँ ब्रिज हो। तर जसलाई कल्कीवाद थाहा छैन उसलाई लागिरहेछ अब के हुन्छ, अब के हुन्छ।
ठिकै छ, विज्ञहरूलाई थाहा छ नि तब के हुन्छ, विज्ञहरूलाई थाहा छ कि देश कसरी बनाउने। विज्ञहरूलाई अहिलेसम्म गुन्डाहरूले रोकिरहेको थियो, छिर्न दिइरहेको थिएन। अब त मैदान पुरा खाली छ। अब भोलि पर्सि हामी फेरि 10वटा 15वटा प्रेस कन्फरेन्स गर्छौँ र हाम्रो एउटा मात्रै मुद्दा छ, विज्ञहरूलाई सरकारमा छिराउने, अर्थशास्त्रीहरूलाई समाजमा छिराउने, इन्जिनियरहरूलाई सरकारमा छिराउने, एमबिएहरूलाई सरकारमा छिराउने, देशमा 800वटा बालेन पैदा गर्ने।
विज्ञहरूलाई। मैले भन्न खोजेँ ठ्याक्कै अहिले यो तहस नहस भएको छ नि त नेपालमा, सबै देख्नु भएको छ, रगतको खोला बग्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, पुलिस चौकी सबै जल्यो, शान्ति सुरक्षा कतै केही छैन। यसलाई चाहिँ यो घटना घट्नुलाई तपाईँले राम्रो देख्नुहुन्छ कि ठिकै छ, यो जानै पर्थ्यो, जल्नै पर्थ्यो, नेतालाई कुट्नै पर्छ?
होइन, ज्यान जानु बाहेक बाँकी सबै कुरो राम्रो हो। पैसा गयो भने त भोलि फेरि आउन सक्छ।
ए ज्यान जानु भए
5 वर्षमा नेपाली 1 रुपियाँको भ्यालु अमेरिकाको 1 रुपियाँको भ्यालु बराबर हुँदैछ। हामी त्यही गर्न गइरहेछौँ। त्यसपछि नेपालबाट कोही विदेश जानु पर्दैन र गएका सबै हामी फर्काउँछौँ। 1 करोड जब जागिर हामी क्रिएट गर्छौँ नेपालमा, त्यो पनि हुन गइरहेछ। कोही पनि विदेश जानु पर्दैन, सम्भव छ।
सम्भव छ, सम्भव छ।
हामी कृषि क्षेत्रमा 1 करोड जब क्रिएट गर्न गइरहेछौँ।
ए
नेपालको तराईमा कृषि क्षेत्रमा भर्टिकल फार्मिङ गरेर हामी कृषि क्षेत्रमा 1 करोड जब क्रिएट गरेर तराईमा 5 लाख बिघा जमिन खाली गरेर 5 लाख बिघामा हामी जङ्गल थप्न गइरहेछौँ।
त्यसो भए पैसा तपाईँसँग टन्न छ, लटरम्मै छ पैसा।
पैसा कहाँबाट आउँछ म फेरि भन्दैछु, पैसा अहिले छैन, पैसा तपाईँहरूसँग छ, कहाँ छ म भन्दैछु।
अनि पैसा नभए त नेपालमा केही गर्न सकिन्न नि हजुर। तपाईँको विचार बिक्दैन, तपाईँको बोली बिक्दैन, तपाईँले रोजगार दिन खोज्दाखेरि पैसै दिन पर्यो, अनेक हुन्छ, सामानहरू किन्न पर्ला।
मैले यो सोल्युसन भनिसकेको थिएँ, तपाईँले बुझ्नु भएन, त्यो ठिकै छ। मैले के भनेको थिएँ, प्राइभेट ब्याङ्कहरू सबै बन्द गरिदिने। नेपालमा 8,000 अर्ब रुपियाँ छ, त्यो 8,000 अर्बमध्ये 7,000 अर्ब प्राइभेट ब्याङ्कमा छ, 700 अर्ब तपाईँको हाम्रो नेताको घरमा क्यास छ र बाँकी 300 अर्ब नेपाल सरकारसँग छ। हामी के गर्न गइरहेछौँ, प्राइभेट ब्याङ्क सबै बन्द गरिदिने र क्यासलेस गरिदिने, घरमा क्यास राख्न मिल्दैन। त्यो 7,700 अर्ब सबै सरकारको गोजीमा आउँछ।
अनि यो गर्नलाई त पहिला तपाईँको हातमा अधिकार आउनु पर्यो नि त। तपाईँ यो देशको शासन सत्ता चलाउनेमा मेन लिडर बन्न सक्नु पर्यो नि त फेरि।
बाटो खाली छ नि त। अब म बन्नु पर्दैन, हाम्रो टिममा 60 जना अर्थशास्त्री हुनुपर्छ। म एउटा कुरो तपाईँलाई भनिदिउँ,
उहाँहरू पनि त बन्न पर्यो नि त, नबने त यो उपाय त लागु हुँदैन नेपालमा।
उहाँहरू सरकारमा
कि आफ्नै पैसा खर्च गरेर जानु पर्यो, गर्दै गर्नु पर्यो।
अब उहाँहरू सरकारमा छिर्नु, विज्ञहरू सरकारमा छिराउनु भएन भने यो देश खतम हुन्छ। अब यो देश खतम हुन्छ।
अनि खोइ त प्रधानमन्त्रीको माग गर्दै गर्दा कल्कीवादको को जानुभएको छ? जानुभएको छ?
आज त्यही
प्रधानमन्त्रीको माग छ नि त अहिले सुशीला कार्कीलाई अनि बालेन हर्क खोजिरहेका छन्। तपाईँहरूकोबाट मान्छे एकजना पठाउनु भएको छ? छैन। के हो?
भएर त हामी प्रेस कन्फरेन्स गर्दैछौँ। आजै हाम्रो जेनजीसँग कुरो भयो, आजै हामीले जेनजीलाई ट्रेनिङ दियो, उहाँहरू पनि एक्साइटेड हुनुहुन्छ, यस्तो पनि कुरो छ भनेर उहाँलाई थाहा थिएन। हामी कर्फ्यूमा फँसेका थियौँ, जनकपुरमा म फसेको थिएँ, हिजै आएँ म जनकपुरबाट कर्फ्यूको कारणले अड्केर। हाम्रो भोलि 50 जना 60 जना अर्थशास्त्रीको अनलाइन क्लास हुन्छ। कर्फ्यू पुरै बन्द भइसकेपछि पर्सि हामी फेरि प्रेस कन्फरेन्स गर्छौँ, सबैजना आएर, र पर्सि नै हामी सरकार बनाउने दाबी पेश गर्छौँ।
अनि फेरि जेनजी त विवादमा छ नि त यति बेला। तपाईँको कोहीले सक्कली कोहीले नक्कली भनिराखेको छन्।
जेनजी
जो मृत भए अस्ति आन्दोलनमा उनीहरू चाहिँ सक्कली हुन्। अहिले यो प्रधानमन्त्रीको लागि म यसो नेतृत्व गर्न आउनेहरू यिनीहरू नक्कली हुन्, यिनीहरूले हाम्रो मर्या हामी आफन्तकोमा आएर के भयो कसो भयो भनेर सोधेनन् भने उनीहरू आक्रोशित छन्।
ठिकै छ, त्यो जेनजी नक्कली जेनजीहरू 10वटा पैदा भयो, मलाई पनि थाहा छ। नयाँ जेनजी नक्कली जेनजी आन्दोलनको भोलिपल्टबाट धेरै पैदा भयो, तर आन्दोलन सुरु हुँदाखेरि एउटा मात्रै जेनजी थियो, एउटा मात्रै टिम थियो र नक्कली आएपछि कसैले कसैलाई रोक्न मिल्दैन यो देशमा। तर के मुद्दा तपाईँलाई बुझ्नुपर्ने हुन्छ, जेनजीको मुद्दा के हो भन्दाखेरि यो देशमा पुराना पोलिटिकल पार्टी हुनु भएन। यदि नक्कली आएको जेनजीले पनि सेम मुद्दा उठाएको छ भने ऊ पनि असली हो।
अनि त्यसो भए 17
तर त्यो जेनजीले भन्दैछ राजा चाहियो, त्यो जेनजीले भन्छ रवि लामिछाने चाहियो, त्यो जेनजीले भन्छ होइन राष्ट्रपति त्यो पोलिटिकल पार्टी हुनै पर्यो भने त्यो नक्कली जेनजी हो। जेनजीको असली मुद्दा हो पुराना पोलिटिकल पार्टीहरू सबै भ्रष्टाचारी छन्, भ्रष्टाचार कसरी गर्ने कसरी तोड्ने सबै कुरो थाहा छ, सिस्टम नयाँ विज्ञहरूको हातमा जानु पर्यो, त्यो भनेको असली जेनजी हो।
शान्ति सुरक्षालाई चाहिँ कसरी हेर्नुहुन्छ त हजुरले? के गरी बनाउन सकिन्छ? नेपालमा त हत्या हिंसा घटे घटे हुन्छ हेर्नुहोस् बेला बेलामा तपाईँको। अब अहिलेको त कुरै छोडौँ, योभन्दा अगाडि पुलिस हुँदा पनि घटना घटेछ नि त, कोहीले श्रीमानले श्रीमती मार्ने यस्ता।
शान्ति सुरक्षाको कुरा गर्दाखेरि शान्ति सुरक्षा दुई खाले हुन्छ।
कल्कीवादमा कसरी हुन्छ शान्ति सुरक्षा चाहिँ?
कल्कीवादमा रामराज्य आउँदैछ। रामराज्य आइसकेपछि तपाईँको छोराछोरीले स्वास्थ्य शिक्षा कानुन निःशुल्क पाइसकेपछि 1 करोड जागिर आइसकेपछि नेपालमा जबलेस नेपाली एकजना पनि हुँदैन। नेपालको 1 रुपियाँ र दुबई कतारको 1 रुपियाँ बराबर भइसकेपछि तपाईँले किन चोरी गर्नु पर्यो, किन डकैती गर्नु पर्यो? तपाईँले बस्न खान लाउन सबै कुरो पुगिरहेछ, शिक्षा पुगिरहेछ, उपचार पुगिरहेछ भने किन गर्नु पर्यो? नपुगेर त गरिरहेछ सबैजनाले। अहिले कानुन पाइरहेछ फ्रीमा भने किन कसैलाई त्यो गर्न जानु पर्यो?
त्यो त त्यही हो।
रामराज्य आउँदैछ नेपालमा कल्कीवादको कारणले। अबको 2 वर्षभित्रमा नेपालमा रामराज्य आउँदैछ।
नेपालको सबै पुलिस स्टेसन खाली हुन्छ, एकजना कैदी हुँदैन।
यो नेपालको बारेमा यस्तो हित सोच्ने तपाईँ हुनुहुन्छ होइन, जय शाह होइन, कसरी सोच्नुभयो त यो विचारहरू के गरी आयो? यो त राम्रो हो, 100% राम्रो हो।
मैले यही पढाइ पढेको,
हजुर, पढाइ यही पढ्नुभयो।
पढाइ मेरो यही हो।
नेपाल र नेपाली जनताको लागि केही गर्न चाहनुहुन्छ?
यो विश्वको लागि मैले गरेको थिएँ, यो विश्वको लागि गरेको मैले। यो एउटा वाद भन्ने कुरो कुनै एउटा देशको लागि हुँदैन। नेपालमा आएपछि म अमेरिका जान्छु, अमेरिकातिर जान्छु, साउथ अफ्रिका अमेरिकातिर जान्छु, युरोपमा जान्छु, इन्डियामा जान्छु, पाकिस्तानमा जान्छु, बङ्गलादेशमा जान्छु, विश्वको हरेक देशमा चाहिन्छ कल्कीवाद।
तर यो राम्रो कुरो नेपाली जनताले त पत्याउलान् जस्तो लाग्दैन। फेरि कसरी पत्याउने बनाउनुहुन्छ हजुरहरूले?
पत्याउने विज्ञहरू हुन्छ, पत्याइसक्नु भएको छ, पत्याउने विज्ञहरू हुनुहुन्छ, पत्याइसक्नु भएको छ। तपाईँले एउटा सिम्पल कुरो बुझ्नुपर्ने हुन्छ, 100जना डक्टरले आएर तपाईँलाई यो कुरो चाहिन्छ भनिदियो भने तपाईँसँग त्यो 100जना डक्टरलाई गाली गर्ने क्षमता छ?
अलि छैन।
छैन। भइगयो। 100जना डक्टरले यदि भनिदियो भने, यदि यो भएन भने सबै नेपाली मर्छ भनिदियो भने 100जना डक्टरले त झुट बोल्दैन। बोल्नको लागि उसले त पैसा लिँदैन डक्टरले। विज्ञहरूले तपाईँले भरोसा गर्नु हुने कसले? ओलीलाई गर्नुहुन्छ, गर्नुहोस्। हामी तपाईँलाई ढोग्ने होइन, हामी ढोगेर भोट माग्ने मान्छे नै होइन। तपाईँलाई चाहिन्छ भने तपाईँहरू हामीलाई ढोग्नु, हामी तपाईँलाई ढोग्दैनौँ।
जन्म घर कता हजुरको?
मेरो र बालेनको एउटै ठाउँ हो, मेरो जन्मस्थान र बालेनको जन्मस्थान एउटै हो।
हजुर, बालेन शाह, जय शाह,
हो, उस्तै उस्तै हो।
उस्तै उस्तै हो। भनेपछि बालेन शाहलाई नि कसरी हेर्नु भएको छ त? अहिले त जताततै चौतर्फी आलोचना भन्दा नि राम्रोको कुराको आलोचना छ उहाँमा, प्रधानमन्त्रीसम्म बनाउने कुरामा नि गए जनताहरूले भन्न थाले, त्यही उदाहरण लिनु भएको हो।
जनताले उसलाई 5 वर्षको प्रधानमन्त्री बनाउन खोजेको थियो, 10 वर्षको लागि प्रधानमन्त्री बनाउन खोजेको थियो, तर यो नेताहरूले उसलाई 6 महिनामै सकाउन खोजिरहेछ। त्यही भएर उसले अलिक बुद्धिमत्ताले काम गर्न खोजेको हो। जनताले थोरै अलि पुस गर्नु पर्यो, यो संविधानलाई चेन्ज गर्नु पर्यो, बालेन 5 वर्षको लागि चाहिन्छ भनेर भन्नु पर्यो, त्यति भएपछि पुग्यो।
अहिलेसम्म कुनै पार्टीमा लाग्नु भएको छैन है तपाईँ?
म विदेशी नागरिक हो
विदेशमै जन्म हो त?
होइन, म जन्म त्यो भएको महोत्तरीमा भएको हो,
जन्म महोत्तरीमा, सानैमा जानुभयो विदेश
तर म 20 वर्ष भयो म अमेरिका गएको।
भनेपछि मैले सोध्न खोजेको यता नेपालमा कति वर्ष हुनुहुन्थ्यो त अमेरिका जाँदै गर्दा?
म 25 वर्षको उमेरमा गएको थिएँ।
ए, त्यति बेलासम्म कुनै पार्टीमा आस्था राख्नुहुन्न थियो?
त्यति बेलासम्म मैले आजसम्म नेपालमा भोट खसालेको छैन।
एमाले, माओवादी, काङ्ग्रेस
त्यति बेला राजतन्त्र थियो,
छैन है? ए, त्यति बेला राजतन्त्र भोट हाल्नु भएको छैन।
भोट हालेको छैन मैले।
अब एकैचोटि कल्की बातमा पुग्नुभयो।
एकैचोटि केही पनि हुँदैन। कल्की बातमा आएको छु, तर म कतै पनि भोट हाल्दिनँ। मैले अमेरिकामा भोट हालेको छु, तर तपाईँहरू क्लियर बुझिराख्नु, म यो जे पनि गरिरहेको छु नेपालमा परिवर्तन ल्याउनको लागि गरिरहेको छु। मलाई कुर्सी चाहिएको छैन।
छैन।
तपाईँहरू मिडियाको तर्फबाट क्लियर मेसेज दिनु पब्लिकलाई, मैले यो देशमा राजनीति यो जन्ममा कहिले पनि गर्ने छैन।
अनि तपाईँ अमेरिका त्याग्नुहुन्छ त? त्यसो भए अमेरिका त्याग्नुहुन्छ?
मैले किन त्याग्नु पऱ्यो? मलाई राजनीति गर्नु नै छैन।
नेपालमा यो कुराहरू लागू गर्नलाई तपाईँ त यहीँ बस्न पर्ला।
यहाँ 100जना अर्थशास्त्री छन्, उहाँहरूले गर्नुहुन्छ, यतिका विज्ञहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
ए
म उहाँहरूलाई गाइड गरिदिन्छु।
ए सल्लाहकार, हजुर,
सल्लाहकार, रचनाकार भन्नुहोस्, म रचनाकार हो, सल्लाहकार होइन, म रचनाकार हो।
रचना, ए
उहाँहरूलाई ट्रेनिङ दिन्छु म अनलाइन डेली 1 घन्टा म अमेरिकाबाट बसेर उहाँहरूलाई ट्रेनिङ दिनु मिल्छ मैले। तर चाहेको बेला म लास्ट 1 वर्ष म यहाँ 10 चोटि आएको, म चाहेको बेला म आउनु सक्छु म।
अनि तपाईँ नेपाललाई राम्रो बनाउँदै गर्दा अमेरिकाले अथवा इन्डियाले अथवा अरू अरू देशले तैँले किन राम्रो भिजन दिइरहेछस् भनेर तपाईँमाथि प्रश्न उठाउन सक्लान् नि त। फेरि नेपाललाई किन यसरी माथि उठाउनलाई एक रुपियाँ पैसा एक रुपियाँ भयो भने त नेपाली जनताहरूले हाम्रो देशमा आएर काम गर्दैनन्, नेपाली जनता गुलामी बन्दैनन् भनेर फेरि तपाईँलाई तल पार्न खोज्लान् नि त, सिधाउन खोज्लान् नि त।
हो, अमेरिकालाई यो कुरो मन पर्दैन, अमेरिकालाई यो कुरो मन पर्दैन। अमेरिकाले मलाई निकालिदिन्छ अमेरिकाबाट, त्यो चाहिँ ग्यारेन्टी छ। तर अमेरिकाले निकालिदिए पनि मैले अघि तपाईँलाई नै भनेको थिएँ, म पुरै विश्वमा जान्छु यो कल्कीवाद फैलाउनको लागि। जसरी बुद्धले बुद्धवाद फैलाउन पुरै विश्वमा गयो, त्यसरी म पनि कल्कीवाद फैलाउन पुरै विश्वमा गइरहेको छु। म अमेरिका पनि छोड्न गइरहेको छु। अब मेरो नेक्स्ट पडाउ चाहिँ इन्डिया हो। नेपालमा आइसकेपछि म इन्डियामा जान्छु, त्यसपछि अरू अरू देशमा जान्छु।
माछा मासु खानुहुन्छ होइन?
म खाँदिनँ,
खानुहुन्न? किन?
किनभने हाम्रो वेद पुराणमा भनेछ माछा मासु रक्सी खानेले बाहुन जातमा बस्न दिनु हुँदैन, र हामी त्यो कानुन नेपालमा लाउन गइरहेछौँ। र आफै माछा मासु खाएर कसैलाई यो कानुन लगाउनु भएन, त्यो भएर म खाँदिनँ।
त्यसो भए तपाईँको 2 वर्षको टार्गेट यो 2 वर्ष
2 वर्षमा नेपाललाई विश्वगुरु बनाउने
सकिन्छ है?
100% सकिन्छ। सकिँदैन भनेर मलाई डिबेटमा कसैले प्रमाणित गर्न सक्यो भने म 25 लाख दिन तयार छु।
ए, प्रयास ठुलो छ, उद्देश्य ठुलो छ, यो आँट हिम्मत बोक्नु भएको छ।
छ रामराजी ल्याउँदैछु म नेपालमा,
तपाईँ एक्लैको प्रयास,
मेरो एक्लैको प्रयास हो यो। तर एक्लैको प्रयास मात्र हो, टिम हाम्रो ठुलो छ।
टिम ठुलो छ, प्रयास यो फैलाउनलाई चाहिँ तपाईँको।
स्टार्टिङ गर्दा मैले एउटै हो, स्टार्टिङ गर्दाखेरि मैले एक्लै गरेँ हो।
हजुर,
तर अहिले धेरै ठुलो टिम भइसकेको छ। 100 जना डक्टर छ हाम्रो टिममा, 200 जना एमबिए, 60-70 जना अर्थशास्त्री, 15-20 जना इन्जिनियर। एक वर्ष लाग्यो मैले यो ठुलो टिम बनाउन।
त्यसो भए घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सबै हुने भयो, पैसा नभए पनि समस्या समाधान हुने भयो।
शिक्षा, स्वास्थ्य र कानुन सेवा निःशुल्क हुन्छ। घाँस बाँस कपासको लागि जागिर गर्नुपर्छ।
धनी गरिब कसरी हटाउनुहुन्छ?
धनी गरिब कोही पनि हुँदैन, त्यो पनि आउँदैछ।
जस्तो तपाईँको नेपालमा अर्बपति, ल एकछिन लागि अरबपति अरबपति,
कल्कीवाद के हुँदैछ म भन्दैछु, मैले क्वेसन बुझिसकेँ, तपाईँको एन्सर म भनिदिइरहेको छु। फर्स्ट 5 इयरमा हामी शिक्षा, स्वास्थ्य र कानुन सेवा निःशुल्क गर्नतिर दिन्छौँ, रामराज्य ल्याउनतिर गइरहेछौँ। त्यसको 5 वर्षपछि हामी विनोद चौधरीको कमाइ र एउटा किसानको कमाइ बराबर गर्न गइरहेछौँ, त्यो पनि हुन गइरहेछ। कसरी म त्यो अहिले भन्दिनँ,
ए तपाईँले उत्तर दिनुभयो त्यो ठिक हो, उत्तर आयो होइन। तर मैले पनि भन्न खोजेको थिएँ कि अर्बपति नेपालमा एकछिनलाई एउटासँग अरब छ, उसले पनि खसीको मासु किनेर खान्छ 1300मा, बल्ल बल्ल बिहान बेलुका दुःख गरेर 500 कमाउनेलाई 1300 पर्दा उसले त कहिले खान सक्नु, वर्षमा अथवा 6 महिना एकचोटि।
हुँदैन। हो त्यो दिन जाँदैछ, हो त्यो दिन जान्छ।
यहाँ त समानता छैन नि त होइन, त्यो नै हट्छ।
मैले भनिसकेँ 5 वर्षपछि नेपालमा विनोद चौधरीको कमाइ र एउटा रिक्सावालाको कमाइ बराबर हुन्छ, एउटा पत्रकारको कमाइ र विनोद चौधरीको कमाइ बराबर हुन्छ, त्यो दिन पनि आउँदैछ।
तपाईँलाई कसैसँग डर छैन, हिम्मत राखेर अघि बढ्नुहुन्छ यो कुरालाई।
2 करोड नेपालीलाई मैले मर्नबाट बचाइदिएँ भने जनताले मलाई के भन्छ?
वा भन्छ, देउतै भन्छ नि।
म त्यही देवता हो, कल्की भनेको देवता हो, म कल्की अवतार हो, विष्णु भगवानको अन्तिम अवतार कल्कीमै हो। रामराज्य ल्याउने राम म हो, रामराज्य ल्याउने कृष्ण म हो।
आउन चाहिँ पऱ्यो फेरि, बिचमा छोड्ने यताउति निरन्तरता हुन्छ कि हुँदैन सधैँ?
आइसक्यो हो। 2 वर्षदेखि त नेपालमा 50 चोटि कुदे कुदैछु म रावणहरूलाई हराउनको लागि।
ए
रावण हारिसक्यो, अब छोड्ने त कुरै भन। यो मैदान मेरो लागि खाली भएको हो, तपाईँलाई के लागिरहेको छ? यो मैदान बालेनको लागि खाली भएको हो, कार्कीको लागि खाली भएको हो, यो मैदान मेरो लागि खाली भएको हो।
यो तपाईँको लागि खालि भन्दै गर्दा जेनजीतिर, जेनजी समूहतिर
जेनजीसँग हाम्रो वार्ता भइरहेछ, कुरो भइरहेछ।
वार्ता अहिले भयो कि पहिलादेखिबाट वार्ता हुँदै आउँथ्यो?
पहिला जेनजी हाम्रो आफ्नै जेनजी बनाउने प्रोग्राम थियो, हाम्रो आफ्नो कल्की सेना बनाउने प्रोग्राम थियो, हाम्रो एप पनि लन्च हुँदैछ, त्यो पनि भइरहेछ। र तर छिट्टै अब हाम्रो आफ्नो जेनजी पनि बन्दैछ। यो जेनजीले मानेन भने, तर मलाई लाग्छ यो जेनजीले मान्छ, यो जेनजीको सपना हामी पुरा गर्न गइरहेछौँ। कुरो एउटै हो।
होइन, मैले भन्न खोजेँ जस्तो तपाईँको केही समय अगाडि अहिले नेपालको वर्तमान स्थितिलाई नै हेरौँ, अलिकति अगाडि प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डले केपी ओलीलाई, हाम्रो प्रधानमन्त्री भागेको प्रधानमन्त्री अहिले केपी ओलीलाई क्षमा मागेर राजनीति यो राजीनामा दिनु, नत्र भने लाखौँ जनता आएर सिंहदरबार घेर्छन् भनेको थिए, त्यस्तै भएको छ नि त। त्यही भएर त्यस्तो सल्लाह थियो कि भनेर बुझ्न खोजेँ मैले।
सल्लाह कोसँग?
तपाईँले मेरो लागि यो ठाउँ खाली भयो भन्दै गर्दा बुझ्नु भएन कुरो।
मैले बुझिसकेँ, तर सल्लाह तिनीहरूसँग मेरो केही पनि थिएन। राम आउँदाखेरि एक्लै आएको थिएन, रामसँगै लक्ष्मण पनि आउँछ नि त, अर्जुन पनि आउँछ, कृष्ण पनि आउँछ। बालेन यो युगको लक्ष्मण हो, शेषनागको अवतार बालेन हो। जेनजीलाई
तर बालेन अलि जबरजस्ती जब्बरो भन्छन् नि त, मैदानमा उत्रेन जनतामा आज आएन भने भन्छन् नि त फेरि।
के नउत्रिकन पनि उसले सबै गरेर देखाइदियो, उत्रिनु परेन उसलाई। किन उत्रिनु पर्दैन म भन्दैछु, उसको ज्यानको खतरा छ। अहिले नेपाल प्रहरीमा काम गर्ने सबै कङ्ग्रेस र एमालेको मान्छे छ, नेपाल आर्मीमा काम गर्ने सबै राजाको मान्छे छ। बाहिर गयो भने कसले गोली हानिदियो भने कसले यो देशलाई कसले बचाउँछ?
होइन होइन, यो घटनाभन्दा अगाडि अगाडि निक्लेनन् भन्ने कुरो आइरहेको थियो।
होइन, कुनै आन्दोलनको नेतृत्व बालेन जस्तो मान्छेले गर्यो भने भोलि नै यो गुन्डाहरूले उसलाई जेलमा हालिदिन्छ। आन्दोलनमा गोली चलाउने उनले हुन्छ। गोली कसले चलायो दुर्गा प्रसाईको आन्दोलनमा भन्नु त? दुर्गा प्रसाईले गोली चलायो कि यो ओलीको गुन्डाले गोली चलायो? गोली चलाउने ओलीको गुन्डा जेलमा हाल्ने दुर्गा प्रसाईलाई मिल्छ? यस्तो हो यो देश। बालेनलाई पनि दुर्गा प्रसाई बनाइदिन्थ्यो गुन्डाहरूले।
धेरै राक्षसहरू छ नेपालमा, राक्षसहरूबाट तपाईँ
राक्षसहरूको राजा मरिसक्यो, अब तल्लो राजालाई राक्षसहरूलाई हामी मार्छौँ। अब 100% सकिन्छ।
सकिन्छ, सक्छ,
अब तपाईँलाई निःशुल्क स्वास्थ्य शिक्षा कानुन चाहिन्छ? कतिजना नेपाली छ यसमा जसलाई स्वास्थ्य शिक्षा र कानुन निःशुल्क चाहिँदैन? सबैलाई चाहिन्छ।
सबैलाई चाहियो,
यो लडाइँ लड्नु पऱ्यो अब तपाईँले।
लड्नु पर्यो
जब 3 करोड नेपाली लड्न आयो भने राक्षस मर्छ कि बच्छ? जिन्दा हुन्छ, मर्नै पर्यो। लडाइँ सुरु भइसकेको छ। अब यो तपाईँको लडाइँ हो, यो मेरो लडाइँ होइन। मैले स्वास्थ्य शिक्षा र कानुन निःशुल्क पाइरहेको छु। मेरो करोडौँ करोडको सम्पत्ति छ अमेरिकामा, मलाई नेपालबाट केही पनि चाहिएको छैन। तपाईँको लडाइँ तपाईँलाई दिन आएको छु म। लड्नुहुन्छ भने बाँच्नुहुन्छ, लड्नुहुन्न भने मर्नुपर्छ तपाईँहरू।
जनताहरूलाई।
सन्देश।
जनताको लागि हो, तपाईँहरूको लागि हो, मेरो लागि होइन। यो
मेरो लागि तपाईँले त्यो भन्दै गर्दा त रूपक बाँसुरी मेरो नाम रूपक बाँसुरी।
के हो? रूपक बाँसुरी हो,
तपाईँले जे जे अहिले भन्नुभएको छ त्यो राइट कुरो छ। त्यही कुरोको मुद्दा उठाएर म पनि बाँसुरी तन्त्र ल्याउँछु भनेर नेपालमा हिँडेको लगभग लगभग तपाईँको 4-5 वर्ष भयो भनौँ।
बाँसुरी तन्त्र, ओके।
हो, यो लोकतन्त्र गणतन्त्र काम भएन। लोकतन्त्र गणतन्त्रले नि तपाईँको जनताको मनोभावना बुझ्न सकेन, आत्मा भड्कायो। यस्तै हत्या, हिंसा, चोरी, डकैती, लुटपाट, बलात्कार, भ्रष्टाचार मात्र बढ्यो। अब यसलाई अन्त्य गर्ने तपाईँले भनेको जस्तै घाँसबास, त्यो शिक्षा स्वास्थ्य कानुन भन्नुहुन्थ्यो नि, घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, यो सबै सबै उद्देश्य पर्यो।
सबैको मैले सबैको चाँजो पाँचो मिलाइदिएँ, अब रामराज्य आउँछ।
अब के हुन्छ त? अब यो बाँसुरी तन्त्र र कल्कीवाद चाहिँ के हुन्छ? जुध्यो, उद्देश्य चाहिँ मिल्यो, उद्देश्य चाहिँ मिल्यो होइन।
तपाईँको टिममा कतिजना विज्ञहरू छ?
अब तपाईँले भनेको जस्तै राम्रो कुरा त सबैले फलो गर्नु पर्यो नि।
ठिकै छ, पहिला टिम बनाउनु पऱ्यो नि त, पहिला टिम बनाउनु पऱ्यो तपाईँले।
ल अब यो टुङ्गाइदिउँ न।
गर्नुपर्छ र गर्नलाई यस्तो यस्तो चाहिन्छ भन्ने एउटा मोडालिटी बनाउनु पऱ्यो नि त।
हुन्छ, खुसी लाग्यो। होइन हो, बन्दैछ भने अगाडि बढाउँदैछौँ होइन, राम्रो कुरो पछि मिल्छ पनि।
हो, मिलाउला।
दर्शकवृन्द, आज हामीले कल्की बात नेपालमा सबैलाई सुख सुविधा, यो देश र जनताको भविष्य बन्नको लागि आफ्नो उद्देश्य राख्नुभयो।
कल्कीवाद र ज्ञानतन्त्र,
जय शाह हुनुहुन्छ उहाँ, उहाँको कुरा तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिनुहोला। र अन्त्यमा मैले सोध्न बिर्सेको, हजुरलाई केही आफ्नो अन्तिम भनाइहरू केही राख्न मन छ भने राखिदिनु होला।
रावणहरूको अन्त हुने दिन आइसक्यो। राम र रावणको युद्ध सुरु हुनेवाला छ अब। यो त सानो युद्ध छ, ठुलो युद्ध सुरु हुँदैछ अब, अझै हुन्छ।
अझ हुन्छ। हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि कुराकानी गर्ने नै छौँ।
Thank you.
नमस्कार।